Hi everyone, welcome to Bejor Limbu भ्लगमा। So साथीहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम फिट एन्ड फाइन छु। सो तपाईँहरूले आज म कहाँ जान आँटेको छु, के गर्न आँटेको छु भनेर तपाईँहरूले थम्बनेल टाइटल हेरेर बुझिसक्नुभयो होला साथीहरू। दीपावली पनि नजिकिसकेको छ साथीहरू, त्यही भएर हामी चाहिँ आज त्यहाँ जाँदैछौँ। गएर सरसफाइ अनि चुन लगाउनु पर्ने हुन्छ। बाजे बोजूलाई एकदम मिस गरेको छौँ। अब हामीसँग साथमा नभए पनि यादमा चाहिँ धेरै हुनुहुन्छ। सो त्यही भएर म तुम्बा जान्छौँ। तुम्बा चाहिँ माथि हुनुहुन्छ माथिल्लो घरमा, अर्को तुम्बा एकछिनबाट आउनुहुन्छ होला। म चाहिँ अब घरबाट जानुपर्ने हुन्छ साथीहरू। खाना पनि खाइसकेँ मैले, रेडी भइसकेँ। मौसम देख्नुहुन्छ यता पछाडि यस्तो खुल्ला भइरहेछ। अब म चाहिँ रेडी भएर जान्छु साथीहरू। सो फाइनल्ली म चाहिँ तुम्बाको घरमा पनि आइसकेँ। अब तुम्बा र म रेडी भएर जानुपर्ने हुन्छ। तुम्बाले अघि सामानहरू रेडी पारिसक्नु भएको रहेछ। तुम्बा पर हुनुहुन्छ। के बिग्रियो अरे तेरो केटा?
यहाँनिर यो भित्र हाल्नुपर्ने हो, बनाइदिनु न।
यो चाहिँ भाइको घडी बिग्रियो अरे। अघि तैँले भनेको यही हो बिग्रेको? अनि के गर्दा फुकालिस् त झऱ्यौ?
यो काँटी के यहाँभित्र हाल्नुपर्ने होइन, अनि यहाँबाटै यहाँनिर।
घडी चल्छ? 10 बजेर 4 मिनट। यसको चाहिँ घडी बिग्रेछ, म अब यसको बनाइदिन्छु फोन। सो अब हामी चाहिँ जानुपर्ने हुन्छ तुम्बा घरबाट पनि। यहाँ ठिक पारिराख्नु भएको छ तुम्बाले चुन चाहिँ लगेर हामी चाहिँ यो चुन चाहिँ हान्नुपर्ने हुन्छ साथीहरू। यो चुन देख्नु सक्नुहुन्छ। पानी बोक्ने चाहिँ माथि नै माग्नु तुम्बा। कहाँबाट भेट्नुभयो त त्यस्तो थोत्रे कुचो? सो अब हामी चाहिँ लागिसक्यौँ साथीहरू घरबाट। फाइनल्ली हामी चाहिँ उकालोमा 10-15 मिनट पछाडि माथि गाउँमा पनि पुगिसक्यौँ गाइज। सो अब हामी चाहिँ काकीहरूकोबाट गाग्री मागेर लानुपर्ने हुन्छ। गाग्री हामीले तलबाट ल्यायौँ, अब पर लगेपछि पर जङ्गलबाटै पानी थापेर लानुपर्ने हुन्छ भरे चुन मुछ्नको लागि। हाम्रो काकीले चाहिँ तमास घर स्याहार्दै हुनुहुन्छ।
दसैँ जस्तो गाई।
तिहारमै स्याहारिदिनु भएको होला नि त, दसैँमा भ्याउनु भएन होला हाम्रो काकीले। घर चाहिँ ओभर स्याहारेको छ है हाम्रो गाउँतिर। हाम्रो मात्रै हो फुस्रो। पुरा कलर लाउँदै हुनुहुन्छ हाम्रो काकीले। फेरि के भन्दा रातो माटोको। ठिक छ त, यो लोकल हो नि त होइन काकी? अर्ग्यानिक अर्ग्यानिक हाम्रो काकीले हेर्नु न यहाँ लाउनु भएको यस्तो कलर गर्दै हुनुहुन्छ नि रातो माटोले, अर्ग्यानिक।
अर्ग्यानिक हो यो।
सब माथि।
सुरी सुरी सुरी, यो त लाटा हो क्या यो बिरालो त।
ल
सुरी भनेको पनि बोलाउनु बुझ्दैन रहेछ, यसले पऱ्यो पो हेर्दा रहेछ, पर ए परेवालाई पो हेरिदिँदो रहेछ।
मुसा मार्दैन यो गाउँघरमा त भेट्नु पऱ्यो यति बाक्लो गाउँमा।
निकालिदिनु न काकी काकीले। अब हामी जानुपर्ने हुन्छ फेरि उता।
राजकुमार पनि आउँछ नि
जानु हुने काका पनि
पल्लो।
अनि जानु उता भन्नु हो त।
होइन, यहाँ आउनु नि भनेको छु, जान्छ।
अब यहाँबाट हामी गाडी लिएर जानुपर्ने हुन्छ। त अझ यहाँदेखि 15-20 मिनट लाग्छ। यो चाहिँ हाम्रो माथिल्लो गाउँ हो साथी हो।
यहाँ आएर तास खेल्नु।
बाट पनि हिँडिसक्यौँ साथीहरू। मैले चाहिँ गाउँबाटै बोकिदिएको गाग्रीमा पानी। पर पनि पाउनु चाहिँ पाउँछ, तर त्यहाँनिर अलिक झ्याउ हुन्छ नि त उगाउनु, सानो छ कुप छ अरे। हामीले चाहिँ काका तुम्बाहरूलाई पनि जाउँ भनेर छिटोको लागि तुम्बाहरूलाई पनि लगेको। चारजना जाँदैछौँ हामी। एक सौवटा माइला तुम्बामा आउनुहुन्छ होला कि आउनुहुन्न कि? ए पानी चाहिँ मैले ओह्रैबाट बोकिदिएको। अलिक पर पनि पाउँछ, पाउनु चाहिँ परै हो, निकै पर जानु। सो फाइनल्ली हामी चाहिँ यहाँ आइपुगिसकेको छौँ हामी आजको डेस्टिनेसनमा। आज हामीले गर्नुपर्ने चाहिँ यहाँ यो सरसफाइ हो अनि यता पनि गर्नुपर्ने छ। तर जे नहुनुपर्ने थियो यहाँ भएछ साथीहरू। यहाँ माथि एउटा रुख थियो, त्यो रुख चाहिँ भाँचिएर मक्किएको थियो, भाँचिएर यहाँनिर झरेछ यो कपुरथानमाथि ठ्याक्कै, अनि यहाँ परेर भाँचिएछ।
यो तल सिरिजदेखि चाहिँ फाडौँ होला हौ।
के भन्नुहुन्छ तुम्बानी, यस्तो भएछ, बिजोग भएछ त यहाँनिर।
अब यो त मर्मत गर्नै पर्छ नि केटा,
फेरि बनाउँदा हुन्छ, यो फेरि मर्मत गर्नुपर्ने हुन्छ। अब
अनि यत्तिकै त कसरी हुन्छ त?
यस्तो खोडे बनाइदिएछ भाँचिएर। अब हामी यहाँ सरसफाइ गर्छौँ। कस्तो का स्याड ब्याड लक भएछ क्या यो। पहिले नै यो जब यहाँनिर बाजे बोजूहरू बित्नुभयो त्यहाँदेखि लिएर यहाँनिर यसरी बाजे बोजूहरूलाई यहाँ सद्गत गर्दाखेरि यो काट्नु भएको थियो त्यो माथिको रुखलाई। बरु फेरि ढालेको भए यस्तो हुन्थेन। अब अहिले यस्तो घटना त हुन्थेन। फेद्न मात्रै त्यो कन्दानी मात्रै लगाइराख्नु भएछ, मारी मात्रै राख्नु भएछ। अनि अहिले निकै वर्ष भयो नि त बाजे बोजू बित्नु भएको, त्यही भएर अनि मक्किएर चाहिँ यहाँ झरेर यस्तो नराम्रो भएछ। अब यो फेरि अब अलिक पछाडि, अब अहिले नै त हामीलाई थाहा भएन, अहिले नै थाहा भएको हामी एकैचोटि सामानहरू लिएर यो बनाउँथ्यौँ, तर अलिक पछाडि बनाउँछौँ गाइस। त्यो यो दुःख लाग्दो भएछ।
सो फाइनल्ली हामीले चाहिँ वरिपरि सरसफाइ पनि गरिसक्यौँ, अब फालफुल कार्यक्रम सक्यौँ। अब चुन घोलेर हाल्नुपर्ने हुन्छ यो दुइटैमा, तर एउटा चाहिँ अब बिग्रेको रहेछ, त्यो केही समय पछाडि फेरि राम्रो बनाउने छौँ साथीहरू।
एउटा पढार्ने
कुचो लिएको छौँ। अनि त्यो त मजाले पो घोल्नुपर्छ त, कहाँ त्यतिकै हुन्छ हौ।
लास्टमा यो रङ ल्याइएन नि आज हामीले, यो चाहिँ
रङ त लागेको छैन, अब एकैचोटि पछि अब त्यो पल्लोलाई बनाउँदाखेरि होला एकैचोटि।
नत्र यो छेपिसकेर यसलाई
यसो घोल्नु खोइ केले खोल्ने त त्यो अनि यो केले खोल्ने अब
यहाँ घोलेको छौँ। हजुर
रङले कोर्नु पर्ने हो नि त।
या फेरि केले खोल्नु अब?
एउटा डन्ठी काटिलिउँ त, डन्ठी काटी लिएर यहाँ
अन्त यहाँ कुरो
हुँदो रहेछ त्यो प्याक।
थालिसक्नुभयो साथीहरू। यस्तो गरेर छिप्नुपर्ने हुन्छ। हामीले त्यो अर्को ब्रुस ल्याएको छैनौँ।
म चाहिँ फेरि यो नखाइ केही छुन्न नि, यो मेरो चाहिँ फेभरेट हो।
फेभरेट हाम्रो तुम्बा चाहिँ खैनी खाँदै हुनुहुन्छ, फेभरेटै हो हाम्रो तुम्बाको त्यो।
यो
सास पो रोकिन्छ होला हौ, काकाले छेप्दै हुनुहुन्छ यहाँनिर।
झन्डै झन्डै
एउटा मात्र लिएको छौँ कुच्चो चाहिँ हामीले, छेपेर अब जानुपर्ने हुन्छ हामी।
अब यो बनाउनुको
पोहोर पनि हामीले यस्तै लिएको थियौँ त तुम्बा,
ध्यान धरी लाग्छ।
तर पोहोर त रङ पनि थियो नि,
थिएन रङ
यी रङले भर्ने हामी नै हो, तर खोइ यसपालि चाहिँ रङ आएन।
होइन, पहिले चाहिँ कलर गरेको थियौँ, अब अहिले त छैन नि त त्यो खालको कलर।
अब यसलाई त फेरि पुनः खर्चिनु पर्ने हुन्छ नि होइन, नभए त भरिएर जान्छ पो त।
राम्रो बनाउनु पर्छ नि अब पछि आएर। त्यो परको चाहिँ गाह्रो लाएर बनाउनु पर्ने हुन्छ गाइज, किनभने अब त्यहाँनिर
यो चाहिँ अलिकति सानो मुढाले थोत्रो मुढा भन्छ कि कोही
आधी नै बिग्रेछ।
लड्ने हो नि त्यो कसैमा जानी जानी लागिहाल्छ, कस्तो बिर्सिएको यो आएर त्यो तानेर तल लगाएको भए।
फाइनल्ली हामीले चाहिँ कलर पनि गरिसकेको छौँ साथीहरू, चुनले भए पनि। अब अर्को चाहिँ खोडे नै छ, त्यो अब अलिक पछाडि बनाएर फेरि गर्नुपर्ने हुन्छ। होइन त श्यामतुम्बा,
हो त नि,
हाम्रो श्यामतुम्बा कहिलेको पाला गरे? गाह्रो लाउने पहिले ढुङ्गे युगको भन्ने हुन्थ्यो त अघि।
ढुङ्गे युगको हो यो। राजकुमार मेरो भाइ हो, उहाँ र म ढुङ्गे युगको हो।
राजकुमार
राजा काका र तुम्बाले चाहिँ लाउनुहुन्छ गाह्रो, अब तुम्बाहरूलाई नै लिएर आउने हो।
राजकुमार खतरा छु हामी।
तर धेरै दिनपछि हुन्छ होला, अहिले नै चाहिँ सकिँदैन। यहाँ साथीहरू छैन, ढुङ्गा छैन।
अहिले अब हालसालै त
तिहार लागेको छ त्यही भएर
अब अहिले तिहारमै त अब यो दीपावलीमा चाहिँ गर्न सकिँदैन, अब अलिक पछाडि आएर हामी गर्छौँ यसलाई। फेरि यो अधुरो चाहिँ राख्न दिँदैन, किनभने अब बाजे बोजू जस्तो कुराको।
हो,
अनि बाजे बोजूलाई ए माता पितालाई चाहिँ के गर्नुपर्छ अरे, के सुन्नुभयो अरे आज रेडियोमा तुम्बा?
केही न केही माता पिताको सेवा गर्नु नै सबैभन्दा
यहाँ क्यामेरा हेरेर बोल्नु न,
भविष्यमा सफलता पाइन्छ भन्ने मैले बुझेको छु।
आज रेडियोमा सुन्नुभयो कि पहिले नै बुझ्नुभएको?
रेडियोमा सुनेको थिएँ अघि बिहान।
बिहान सुन्नुभयो अरे हाम्रो तुम्बाले रेडियोमा, त्यही भएर हामीले जाउँ भन्ने बित्तिकै तुम्बा पनि आइदिनु भएको छ हामीसँग। सो हामीले फार्म यहाँ आएर काम पनि गरिसक्यौँ। यहाँदेखि हाम्रो तल हाम्रो घरहरू पनि देखिन्छ गाइस, तर फोनले चाहिँ त्यति क्लियर ल्याउँदैन। यही तल हो हाम्रो गाउँ, तल्लो टोल चाहिँ हाम्रो घरहरू चाहिँ त्यहीँ हो। त्यहाँदेखि यता सर्ट हेर्दाखेरि यो डाँडामा देखिन्छ साथीहरू। यता पछाडि रहेको छ दाना, यो चाहिँ हाम्रो तुम्बाले रोप लिएर रोपिदिनु भएको दाना। दुइटा रोप्नु भएको नि तुम्बा कि एउटा हो?
खै एउटा मात्रै होला।
दुईटा हो, तर एउटा चाहिँ मरेछ कि क्यार,
दाना पनि फलेको छ यो माथि चाहिँ गाइस, यसपालिदेखि मात्रै फल्न थालेको, दाना पनि फल्नु चाहिँ फलेको छ, तर अस्ति
त्यो गाँख्री नि त बडो
एक दुई दाना त रहेछ केटा।
कसले आएर हेरिदिनु यी एक दुई दाना भन्दा होइन, ऐसे बाक्लै फलेको छ, यसपालिदेखि फलेको खै कसले लगेछ भन्दा पनि हेर्नु चाहिँ हेरेछ, के फल्नु त फल्थ्यो होला।
तबक्सै
यत्रो लेक माथि अब यस्तो खोडेछ। सो अब हामी चाहिँ जानुपर्ने हुन्छ, न त बामफुक त पर लडिरहेको छ त। तुम्बाहरू चाहिँ बाटो लागिसक्नुभयो, यता हुनुहुन्छ श्याम तुम्बा।
ल हिँडेको है जुम्मे।
जाउँ अब, सामान त रहेन होला नि त। सो तुम्बाहरू चाहिँ अगाडि हिँडिसक्नुभयो, म चाहिँ लास्टमा हिँड्दैछु गाइस। त्यही हो, अब यस्तो छ हालत चाहिँ, अब यसलाई पछाडि आएर हामी बनाउँछौँ गाइस। त्यही हो, अलिक माथि उकालो गएर हामी चाहिँ गाउँ चाहिँ उता जानुपर्ने हुन्छ, हाम्रो घर चाहिँ उता जानुपर्ने हुन्छ। यस्तो घारी छ बाटो चाहिँ। यो डाँडा डाँडाहरू चाहिँ सबै च्यानै च्यानो, यी देख्न सक्नुहुन्छ यता यता यो ढुङ्गाहरू, यस्तो यो गाडेको ढुङ्गाहरू यो सबै च्यानो, तर धेरै चाहिँ बनाइदिएको छैन कपुरथान। त्यो च्यानै च्यानोहरू सबै यो डाँडाहरू, यी यस्तो ढुङ्गाहरू गाडिदिएको छ। किन ढाल्नु भएको? यो चाहिँ हाम्रो राजाकाको बाबाआमाको ग्रापल्यान्ड हो साथी हो, तर यहाँ चाहिँ बनाउनु भएको छैन च्यान। यो च्यानहरू कपुरथान बनाउनु भएको छैन, कपुरथान बनाउनु भएको छैन।
तर मम्मीको चप्पल चाहिँ
यस्तो सामानहरू पनि ल्याइदिएको हुन्छ। यो चाहिँ एउटा संस्कारै हो होइन बा, एउटा संस्कारै हो नि यो।
संस्कार हो,
हाम्रो आफ्नो संस्कार भिन्न भिन्नै हुन्छ होइन।
आफ्ना आफ्ना संस्कार।
यसरी आफूले लगाएको कपडाहरू, अब आफूले चलाएको थालबटुकोहरू पनि एक सेट चाहिँ लिएर राखिदिने चलन छ साथीहरू हाम्रोमा। किन लानु नि त्यो चाहिँ?
होइन
अनि
मैले त त्यो यति चिनेको थिइनँ क्या, बिर्सेको भएछ कि च्यान।
ए मम्मी र बुवाको उहाँले चाहिँ
बाबुआमा कुन बाउको कुन आमाको भनेर राख्नु नि?
आउँदाखेरि चाहिँ नि चिनुको लागि कहाँ तेरा बाबाको कहाँ च्यान भन्यो भने है।
चिना राख्नलाई यता मम्मी हो उता बुवा हो।
अनि आफ्नो बाबुआमाको सानो पनि चिन्नुहुन्न त काका? यता तल पनि छ भने चाहिँ यता तल पनि कपुरथान, यता तल पनि छैन तुम्बा छ अरे बाजेको।
हो नि, प्यारीको छ,
यता तल पनि छ, तर त्यता तल चाहिँ अब फानिदिएको छ कि छैन, फानिदिएको होला काकाले, बिले काकाले त फानिदिनु हुन्छ।
फाँड्दै छ।
यो चाहिँ बाजेको कि बोजूको त?
यो बाजेको हो, किनकि उसले
दाहिनेपट्टि हुन्छ नि
यो जुजु बाजे बोजू,
त, माथिल्लोपट्टि रहेछ जुजु बाजे।
धेरै जाँड खानुहुन्थ्यो, तातो पानी तताएर खानुहुन्थ्यो, त्यसैले गर्दा चियादानी छ क्या।
तातो पानी खानुहुन्थ्यो अरे, अनि त्यही भएर यो किक्ली पनि लिएर
यो बाजे बाउको रहेछ त्यो
अनि यो बटुकोमा जाँड
राख्नु।
अनि यो बोजूको रहेछ,
खानुहुन्थ्यो।
बोजू कि जुजु?
बोजू होला नि
यहाँ चाहिँ बोजू हुनुहुन्छ यतिमै।
यता र उता राख्नुभएको रहेछ हाम्रो तल बाजे बोजू जस्तोलाई।
चिन्नु नि।
सो त्यही हो, अब हामी चाहिँ जानुपर्ने हुन्छ।
न पछि त चिन्नु गाह्रो पर्दो रहेछ हौ च्यान। यो कस्तो
हाम्रो मिसेकटेङमा बोजू भन्ने चाहिँ उहाँ यहाँ हो। म ढोक्छु अझै पनि है।
नाम हो कि मिसेक्टेमना भनेको चाहिँ तुम्बा? मिसेक्टेमना भनेको चाहिँ के हो?
मिसेकटेङमा गाम्बेनी लिबाङमा हो।
विशेष टाइममा भनेको खतरा नि हो, आगो जस्तो रिस भएको।
अँ
हो त्यस्तो डेन्जर हाम्रो राजाकाको बोजू त्यति साह्रो कडा हुनुहुन्थ्यो।
कडा बोजू यहाँ हुनुहुन्छ, बोजू यहाँ हुनुहुन्छ।
राजे काकाको आमाको आमा,
ल ठिक छ त, जाउँ ल।
अँ होइन, बाउको
बाउको आमा, बाउको।
सानै सानो छ यो डाँडामा चाहिँ साथीहरू, तर यसरी अब बनाएको छैन नि त, कसैले मात्रै बनाएको छ। त्यो पनि हाम्रो बनाएको पनि त्यसरी भत्किएछ। अब त्यो चाहिँ अब हाम्रै अलिक कमी कमजोरीको कारणले हो साथी हो, किनभने त्यसरी त्यो रुखलाई त्यसरी खेतमा त्यसको छाला खुर्केर चाहिँ छोड्नु हुन्थेन, अगाडि नै ढालेको भए आज यस्तो घटना चाहिँ हुँदैन थियो साथीहरू। अब फेरि यसलाई पुनः बनाउनु पर्ने काम भयो साथीहरू।
प्यार अलिकति लाग्यो पुरा
यसरी चोखेर जानुपर्ने हुन्छ साथीहरू। हामी यता खोल्चिया पनि आइसकेको छौँ।
टोपी पनि फुकाल्नु पर्ने हुन्छ।
टाउकोहरू पनि अलि पुसपास गरेर जानुपर्ने हुन्छ।
जो माता र पिताको यस्तो
मेरो झन् तालु पनि चिल्सी गएको छ।
हाम्रो राजु काकाको तालै चिचेको छ, जेठा तुम्बा पर पुगिराख्नु भएको छ।
हाम्रो जुन भए पनि
मैले चाहिँ मुख धोइसकेको छु साथीहरू अघि नै।
ओ यो लिम्बूहरूको संस्कार संस्कृति मान्नै पर्ने, नमान्दा पनि नहुने।
हाम्रो माता पिताको, किनकि हाम्रो जो भए पनि माता र पिता हुनुहुन्छ,
यता चोकिँदै जानु तुम्बा,
टोपी फुकालेर यसरी धुनुपर्छ
यो चाहिँ एउटा संस्कारै हो होइन तुम्बा?
हो।
लिम्बूको एउटा संस्कृति
हाम्रो सधैँको
जाउँ ल,
संस्कार मान्यता। अब घर पनि लाग्यो।
गाग्री बोक्नु तुम्बा।
परम्परामा यसरी भन्थ्यो
सो यता बगान पनि छ साथीहरू, फेरि अलिक पर त्यो अघि हामी गएको चाहिँ ठाउँ चाहिँ अलिक यता चाहिँ फेरि बगान पनि छ यस्तो दामी। अब हामी चाहिँ काम पनि सकेर लाग्यो साथीहरू घरतिर। काम चाहिँ धेरै बेरको होइन नि त, थोरै हो। अनि हामी धेरैजना आयो नि त, एकैछिन गऱ्यौँ। अर्को माइला तुम्बामा आउने कुरा थियो तर आउनु भएन तुम्बा। हामी चारजनाले एकैछिनमा सरसफाइ पनि गऱ्यो, कलर सलर पनि गऱ्यो, तर जे नहुनु पर्ने थियो त्यो चाहिँ ब्याड लक भएको छ साथीहरू। सो फाइनल्ली हामी चाहिँ जङ्गलबाट पनि निस्केर यता गाउँमा आइसकेको छौँ साथीहरू। गाउँघर चाहिँ यस्तो छ, यता यता पर छ बाक्लो गाउँ चाहिँ। अब यहाँ हामी एकछिन निस्किनु पर्ने हुन्छ, त्यहाँदेखि जान्छौँ घरतिर साथीहरू। सो त्यही हो, साथीहरूलाई पनि दीपावलीको धेरै धेरै शुभकामना। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ यो मेरो ब्लग, सो नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। सो भन्दै आजको ब्लगबाट यहीँ अन्त्य गर्दैछु।
होइन। तिहार लागेको या फुल फुलेको रहेछ।
So bye bye.